दामी छैन त गाइज यहाँको पोखरी, कत्रो ठुलो पोखरी छ है। जापानमा चाहिँ यस्तो दह्रो हुन्छ कि जहाँसुकै पार्क बनाइदिएको होइन, जहाँसुकै यसो रनिङ सनिङहरू गर्नको लागि। यो पनि मेरो घरबाट नजिकै छ कि, त्यही भएर आज यसो आइदिएको भ्लगहरू पनि बनाइदिउँ भनेर होइन। दामी छ अनि बेलुका हुँदी यसो हिँड्नको लागि रमाइलो हुन्छ भनेर। आज चाहिँ फेरि अलिअलि शीतल पनि छ कि, यो हप्ता चाहिँ अलिक शीतल भयो यार, त्यही भएर बाहिरतिर भ्लग बनाउन पनि ठिकै भइरहेछ है, नत्र चाहिँ गर्मीले गर्दाखेरि हिँड्नै मन नलाग्ने कि। अब यो रुखहरू पनि यस्तो दामी पाराले होइन, यहाँनिर टक टक लाएर एउटा एउटा डिस्टेन्स मिलाई मिलाई कस्तो दामी पाराले रोपे नि त। यो पनि सब सायद यिनीहरूले फेरि रोप्न पनि रुखै ल्याएर रोप्छ क्या, सिँगै सिँगै, यत्रो ठुल्ठुलो चाहिँ होइन कि कत्रो भन्ने, अहिले देखाइदिउँला म। यत्रो त्यो डोजरहरू जस्तोले च्यापेर रुखै रोपिदिन्छ कि। अनि हिँड्न ओर्न यसो डुल्न चाहिँ रमाइलो, अनि हेर्दा ओर्दा पनि फेरि टक्क चिटिक्क बनाएर राखिदिने कि। सब कुराहरू जापानमा चाहिँ त्यस्तै हुन्छ है, जे पनि टक्क लाएर मिलाएर चिटिक्क बनाएर राखिदिने कि। तर फेरि मलाई जापानमा यो घुम्न चाहिँ त्यति साह्रो ठिक लाग्दैन कि, जहाँ गए पनि आर्टिफिसियल के, सेम यस्तै पार्कहरू बनाइदिया हुन्छ होइन, जहाँ पनि त्यही के। फेरि अब जापानको फेमस फेमस भनेको त्यही के छ, डिज्नील्यान्ड होइन, त्यो चाहिँ गएँ अस्ति नै म, त्यतिखेर भ्लगहरू बनाइरहेको थिइनँ, त्यही भएर त्यहाँको नि भ्लग बनाउन पाएन है। अनि टोकियो टावर पनि आर्टिफिसियल, युनिभर्सल स्टुडियो पनि आर्टिफिसियल, फेमस फेमस कुराहरू त जे पनि छ सबै आर्टिफिसियल के। अनि ठुलो ठुलो टावर बनाइदिने, ठुल्ठुलो स्ट्याचु बनाइदिने है। यहाँनिर बुद्धको स्ट्याचु छ कि, एसियाकै टलेस्ट हो कि संसारकै सबभन्दा टलेस्ट स्ट्याचु हो कि त्यो चाहिँ बुद्धको चाहिँ। अनि त्यहाँ पनि गयो, काहीँ पनि त्यस्तो साह्रो रमाइलो नलाग्ने कि, अलि एडभेन्चरस भन्ने नै छैन कि यहाँ चाहिँ, जहाँ गयो सेम जस्तो लाग्ने कि, यताउति हेऱ्यो ए यस्तो पार्क त त्यहाँ हाम्रै घरनिर छ भने जस्तो लाग्ने कि। अनि डिज्नील्यान्ड जाँदा पनि त्यस्तै, कति कुराहरू गर्थ्यो नि त, डिज्नील्यान्ड गयो भने त पुरै अर्कै वर्ल्डमा गए जस्तो फिल हुन्छ कि के भन्थ्यो। त्यहाँ गयो त्यही रोटीपिङहरू रहेछ, त्यही थियो खेल्ने ओर्ने, यस्तो भृकुटी मण्डपमा जस्तो कि चढेर यसरी गुड्ने। दामी चाहिँ दामी छ, एकचोटि चाहिँ जानै पर्छ है जापानको दामी यहाँको ऊ हेर्नको लागि। त्यस्तै त्यस्तै मात्र हो कि यहाँनिर घुम्ने भनेकै बिल्डिङहरू हेर्ने अनि त्यस्तै हो। नेचुरल चाहिँ केही छैन कि, नेचुरल चाहिँ नेपालकै दामी हो यार। माउन्ट एभरेस्टहरू होइन त्यस्तो दामी छ, अग्लो अग्लो हिमालहरू टन्नै छ। एडभेन्चरको लागि भनेर अब ट्रेकिङहरू अब त्यस्तै पपुलर छ होइन, जाँदाखेरि पनि मजा आउने खालको। नेपालमा चाहिँ फेरि अब राफ्टिङहरू भयो होइन, बन्जी जम्पहरू भयो। यहाँको बन्जी जम्प त ए छतबाट हाम फाले यत्रो छ, यत्रो हो कि त्यो नेपालको त अब कति सेकेन्ड हाइएस्टमा पर्छ क्यारे वर्ल्डकै होइन। कुसुमे हो कि कुसुमाको बन्जी त्यो पोखराबाट माथि जाने, त्यहाँ पनि हानी मैले। अनि राफ्टिङहरू छ, अनि त्यो प्याराग्लाइडिङहरू छ, त्यस्तो दामी दामी छ है। प्याराग्लाइडिङ पनि गरेँ मैले। अनि एडभेन्चरसहरू चाहिँ केही नै कि यहाँनिर, त्यही भएर नि मलाई चाहिँ राम्रो त जापान राम्रो छ, तर यिनीहरूले सब आर्टिफिसियल बनाएर के, नेचुरल्ली पनि दामी त दामी नै छ होइन, तर नेपालको जस्तो यस्तो खतरा लाग्यो भने जस्तो कहीँ छैन के घुम्न जाँदाखेरि। अनि एक दुई हप्ता अगाडि चाहिँ म झरना हेर्न गएको थिएँ कि, यहाँबाट लगभग 2.5 घन्टा जति लाएर पुरै हामी कति 6जना जति गएको थियो है। अनि जापानको टप कतिमा, टप 5मा पर्ने हो क्या अरे त्यो झरना। त्यहाँ गएपछि त यस्तो झ्याउ लागिरहेको, त्यस्तो जाऊ झरना त त्यो हामी एकचोटि गाउँ गयो भने 5-6वटा देखिन्छ क्या त्यस्तो झरना, त्यस्तोलाई जापानको टप रे फेरि। त्यही भएर कहीँ जाँदाखेरि पनि त्यति साह्रो खतरा लाग्ने भन्ने हुँदैन, जहिले अलिकति ए यस्तो जाब ठाउँ पो रहेछ भने जस्तो हुन्छ कि। फोटोसोटो हेरेर गुगल म्यापमा गयो है, दामी होला जस्तो लाग्छ, जहाँ पनि त्यस्तै हुन्छ क्या जहिले जाँदाखेरि पनि। त्यही भएर मलाई नेचुरल्ली चाहिँ नेपालै ठिक लाग्छ गाइस, जापान चाहिँ सब आर्टिफिसियल। नेपालमा पनि यहाँ जस्तै दामी यसरी नै बनायो भने त कति दामी देख्छ होला कि, त्यत्तिकै त्यस्तो राम्रो छ है। अब त्यो तालहरू पनि यस्तो दामी दामी ठुलो ठुलो खतरा खतरा छ, एकदम हाइएस्ट हाइएस्ट सी लेभलबाट त्यति माथि माथि यस्तो दामी दामी ठाउँ छ। यहाँनिर चाहिँ पोखरीहरू हुन त यहाँनिर लास्ट ठुलो ठुलो नि छ, अर्को एउटा त ठ्याक्कै समुद्रै जस्तो छ कि, कति ठुलो कति ठुलो पोखरी नै त्यस्तो त्यस्तो छ। तर काहीँ पनि त्यस्तो साह्रो वाउ जस्तो फिलै नआउने कहीँ। यहाँ त धेरै हिमाल नभएर नि होला कि, नेपाल नेपालमा चाहिँ सायद अब हिमालले गर्दा नै त्यस्तो दामी लाग्ने होला कि, जहाँ जाँदा नि हिमालको भ्यू हेर्न कति मजा आउँछ है। यहाँनिर चाहिँ त्यही माउन्ट फुजी भन्ने छ, जापानको फेमस भनेको त्यही हो एउटा। अनि त्यसमा पनि फेरि मासाला ढुङ्गा छिर्यो फेरि यार, चप्पल लाएर मोजा नलाइ हिँड्दै गएको छ। चप्पल त होइन यो के भन्छ, किट्टी चप्पल के भन्छ नि यस्तो। अनि अर्को चाहिँ फेमस भनेको ओन्सेन छ क्यारे यहाँको, नेचुरल टाइपको चाहिँ। अनि त्यही एउटा माउन्ट फुजी हो, त्यही पनि जम्मा कति 3000 कति मिटरको हो कि। अनि सेन्सेहरूले पुरा सुनाउँथ्यो कि पछि भएपछि चाहिँ हामी त पहिला फुकुओका थियो नि त, अनि पछि पछि भएपछि माउन्ट फुजी घुम्न जा, यस्तो अग्लो छ, यस्तो दामी छ भन्थ्यो। ए सेन्से हाम्रो त त्यतिमा घरै छ, हामी स्कुलै त्यति लेभलको हाइटमा जान्छौँ भनेर गफ दिइदिन्थ्यो कि। अनि यिनीहरूले चाहिँ फेरि हामी नेपाली भनेपछि सबजनाले माउन्ट एभरेस्टहरू चढ्या, यिनीहरू त एकदम हाई त्यो डाँडाको टुप्पो टुप्पोतिर बस्छ भन्ने सोच्दो रहेछ कि। अनि सबजनाले त्यही सोध्ने कि आ हातै गल्यो यार। अनि ऊ यहाँ चाहिँ यस्तो फाउन्टेन पनि रहेछ ऊ। यो पार्क पनि ठुलो त ठुलै छ। अनि सेन्सेहरू जसले पनि त्यस्तै सोध्छ कि माउन्ट एभरेस्ट चढेखास् भनेर सोध्छ कि, अब नेपालको बारेमा थाहा उनीहरूले। अनि फेरि यहाँ चाहिँ के भने जहाँ जाँदा नि सेम त्यो वातावरण के। अब नेपालमा त हिमाली भेगमा चाहिँ हिमालै हिमाल होइन, यस्तो ठुल्ठुलो अग्लो अग्लो हिमाल, पहाडी भेगमा पहाडै पहाड, जङ्गलै जङ्गल त्यस्तो होइन। अनि फेरि तराई आयो पुरै समथर, अनि ठाउँ अनुसारको फेरि घरहरू कल्चरहरू डिफ्रेन्ट छ नि त। यहाँनिर चाहिँ जहाँ गयो नि सेम के। अब फुकुओकाबाट टोकियो आयो, अलि नौलो ठाउँ होला, अलि बस्दाखेरि अर्कै फिल हुन्छ होला जस्तो लागेको थियो, तर यहाँ आएपछि फेरि जस्ता त्यस्तै लागिरह्यो कि, केही डिफ्रेन्टै छैन कि। घरहरू नि सबै सेम, मान्छेहरू नि सबै सेम, अनि त्यो बोल्ने भाषा पनि सबै सेम, कल्चरहरू सबै सेम होइन, फेस्टिभलहरू सबै सेम। अलि नयाँ ठाउँमा नयाँ भन्ने केही छैन कि। त्यही भएर पनि जापान चाहिँ जति डुले पनि पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण जता गए नि एउटै लाग्ने कि। अलि होक्काइदोतिर चाहिँ गएको छैन है, त्यहाँ चाहिँ स्नो माउन्टेन छ भने हो कि त्यही हिउँ पर्दाखेरि मात्रै स्नो हुने भने हो, त्यहाँ चाहिँ अहिलेसम्म जान पाएन। यहाँ चाहिँ यस्तो ब्रिज बनाएर रहेछ के, भुइँमा चाहिँ फलामको रहेछ, साइड साइडमा चाहिँ काठको है। ओ यहाँ बच्चाहरू दह्रो खेलिरहेको रहेछ ऊ। यस्तै पार्कमा हो खेलाउन लिएर आउने, यस्तोको लागि चाहिँ फेरि बेस्ट छ कि। नेपालमा यस्तो भइदिए त कति दामी हुन्थ्यो कि। यस्तो त फेरि नेपालमा डेटिङ स्पट मात्रै हुन्छ है, यस्तो पार्क त कहीँ हुनै हुँदैन, जहाँ पनि डेटिङ हो यस्तोमा त कति हुन्छ हुन्छ, पानी पर्नुपर्छ पुरै निक्लिरहेको हुन्छ झाडी झाडीबाट। नेपालमा चाहिँ पार्क भयो कि डेटिङ स्पट हुन्छ, यहाँ चाहिँ धेरै जसो वास्तै छैन। यहाँ त जहाँसुकै पार्कै पार्क हो, अनि के मतलब हुन्थ्यो, जहाँ पनि डेटिङ सेटिङ त खै कहाँ जान्छ जापानिजहरू यार। अलि दामी दामी फेमस फेमस ठाउँतिर जान्छ होला। त्यही डिज्नील्यान्ड जाँदा नि आम्मामा कति मान्छे यार, हेट। एउटा त्यो केही खेल्नु पऱ्यो भने त 1 घन्टा 45 मिनट त्यस्तो लाइन बस्नुपर्ने कि। सबभन्दा मलाई चाहिँ त्यो स्टार वार्सको थियो क्यारे, स्पेस वर्ल्ड भन्छ कि हो, त्यस्तोमा चाहिँ भित्र जान मन थियो। त्यहाँ जान त 2 घन्टा कति कति लाइन बस्नुपर्ने अरे कि। अनि टिकट चाहिँ सुरुमै अलिकति कति हजार बढी तिरेर भिआइपी टिकट कि के भन्दो रहेछ, त्यो काट्यो भने चाहिँ अलिक लाइन कम हुँदो रहेछ। अब फर्स्ट टाइम गएको थाहा थिएन, त्यही भएर हामीले चाहिँ नर्मल टिकट काटेको थियो। कति 5-6 वटा भन्दा खेल्नै पाएन क्यारे। सुरुमा त केही पनि खेल्नै मन थिएन है। एउटा चाहिँ त्यो पाइरेट्स अफ the क्यारेबियनको चाहिँ खेलेको थियो, त्यसपछि चाहिँ अलि रमाइलो लागेर अनि अरू अरू पनि खेलेको। लाइन बस्नकै झ्याउ के मेन त, लास्टै मान्छे जाँदो रहेछ। तर डिज्नील्यान्डभन्दा डिज्नी सी चाहिँ दामी छ भन्थ्यो है। डिज्नी सी जाने पनि अब त्यस्तो प्लान हुँदैछ। अब नेक्स्ट भनेको चाहिँ बन्जी चाहिँ मलाई त्यो हाइट ऊ भएरै मन लागेन है। अब त्यत्रो त्यहाँ नेपालको हानेर आएको, यहाँको चाहिँ अब त्यो छतबाट हाम फाले जस्तो के हाम फाल्नु होइन। अनि राफ्टिङ चाहिँ अब जाने भन्ने प्लान हुँदैछ, यही गरिम महिना जाने जाने भनेर धेरैजनाले भनिसक्यो, तर एक्ज्याक्टली टाइम चाहिँ फिक्स भएको छैन है। तर नेपालको जस्तो खतरा चाहिँ हुँदैन होला कि, त्यहाँको जस्तो खोलै हुँदैन यहाँनिर। मेन त यहाँको खोलाहरू नै जम्मै त्यो समुद्रबाट काटेर लिएर आएको हुन्छ नहर के, तराईतिर हुन्छ नि नहरहरू, सेम त्यस्तै। त्यहाँको चाहिँ ओरिजिनलै खोला हो भन्थ्यो, तर नेपालको जस्तो अब यहाँनिर पहाड सहाड त्यस्तो छैन नि त।
त्यही भएर त्यहाँको खोला राफ्टिङ चाहिँ ठिकै होला, तर त्यस्तो साह्रो खतरा एडभेन्चरस चाहिँ नहोला है। नेपालको चाहिँ जानै डर लागेर हो क्या नगएको, पौडी खेल्नै आउँदैन आफूलाई, डुब्यो भने सकिएन। यहाँ चाहिँ बरु एकदम सेफ्टी हुन्छ नि त, अब गाइडहरू पनि खतरा हुन्छ होला। नेपालमा नि गाइडहरू दामी हुन्छ, त्यो लाइफ सेभिङ गर्ने गाइड, लाइफ सेभ त्यो के अरे लाइफ सेभिङ गर्ने गार्ड के भन्छ त्यसलाई यार, लाइफ गार्ड हो क्या अरे। त्यो खतरा हुन्छ, गरे केही हुँदैन। पौडी खेल्न नआउनेहरू पनि डह्रो खेल्छ भन्छ, पौडी खेल्न नआएर आफूलाई त देख्दै डर लाग्छ यार। त्रिशुलीको राफ्टिङ त झन् ओहो कतिजना मरे पनि छ क्यारे नि त, त्योहरू त देख्दै डर लाग्छ, अनि जानै गएकै छैन कि अहिलेसम्म नि। त्यही हो गाइज कुराहरू, यिनीहरूले बनाउनु चाहिँ लास्ट दामी बनाउने कि। यहाँनिर चाहिँ फेरि मान्छे यसो हिँड्ने, अनि यो ट्र्याक चाहिँ फेरि दौडिनेको लागि हो क्या, रनिङहरू गर्नको लागि। हेर्दा नै कति दामी छ है, यस्तरी हेर्दाखेरि सब दुईतिर रुखै रुख, माथि त पुरै रुखले नै भरिसक्यो कि यो, कस्तो दामी देखिने कि हेर्दा चाहिँ। अनि यिनीहरूले फेरि पार्कहरू यस्तो मात्र होइन कि जे कुरा नर्मल कुरा पनि एकदम चिटिक्क बनाउनु पर्ने कि यिनीहरूलाई बानी त्यस्तो कि केही कुराहरू सामान अब कम्पनीमा काम गर्दा पनि राख्दाखेरि होइन, अब हामीले त बाङ्गो टिङ्गो जसरी राख्यो नि त्यो अब सामान एकछिनको लागि राख्ने हो, त्यहाँबाट फेरि उठाएर अर्को ठाउँ लगिहाल्छ होइन। त्यही भएर बाङ्गो टिङ्गो राखेर हुँदैन उनीहरूलाई, सिधा चिटिक्क बनाएर राख्नुपर्छ कि। अनि हाइट मिलाएर सर यसरी जाने पाराले राख्नुपर्ने है। जापानमा चाहिँ जे पनि त्यसरी गर्ने कि, रोडहरू पनि नर्मल्ली सिधा बनायो भने राम्रो देख्दैन भनेर टक्क यस्तो घुम्ती जस्तो बनाइदिने, त्यो जरुरी नभए ठाउँमा पनि कि सब त्यसरी बनाउने कि। यहाँ चाहिँ के हो अगाडि जान स्टप रे, ए यहाँबाट हाम फाल्छ भनेर होला। फेरि मैले अहिलेसम्म यस्तो यो पोखरीतिर खोलातिर पौडी खेलेको आजसम्म देखाएको छैन यार जापानिजहरू। यस्तो पोखरी नेपालमा हुने भइदिए त कति खेल्थ्यो होला पौडी कि। खोलाहरू त्यस्तै दामी दामी छ है, कति पौडी खेलेर हुन्छ। माछा यहाँ चाहिँ छैन जस्तो, त्यो पोखरीमा चाहिँ थियो होला, पोखरीको माछा देखाएन यार मैले। सफा पनि कति सफा छ कि आम्मामा, पानी लास्टै सफा, सब ढुङ्गा टक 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 मिलाएर राखिदियो कि दामी बनाएर। यताबाट चाहिँ यसो कहाँबाट आइरहेको छ पानी, सायद यो मोटरले ताने होला। यिनीहरूले त जे नि गरिदिन्छ कि। त्यो अस्तिको झर्ना त मलाई आर्टिफिसियल जस्तो लागिरहेको थियो, टक्क माथि केही छैन, त्यहाँबाट सर पानी मात्रै झरिरहेको छ, अनि यसरी मोटरले पानी तानेर त्यहाँबाट झार्ने बना होला। ए यहाँनिर यो मुनिबाट चाहिँ मोटरले पानी ताने जस्तो, अनि त्यहाँबाट बग्दै गइरहेछ। सब बनाइदिने कि यिनीहरूले। यता पारी पनि रहेछ नि त पोखरी। हुन त म यहाँ पहिला नै आएको थिएँ क्यारे यार त्यो भाइहरूसँग भिडियो बनाउँदा, त्यसपछि चाहिँ आजै आयो होला ल एक वर्षपछि। परेवाहरू पनि हुर्रै नगर्ने यार। त्यो एउटा कुन चाहिँ जापानिज नेपाल गएर जापान नेपालको त कौवा पनि कहाँ कहाँ गर्दै कराउँदो रहेछ भन्दै हालिरहेको थियो नि। जापानको त कराउँदैन क्या त्यसरी यार, जापानको त केही नगर, कुकुरै भुक्दै नभुक्ने कुकुरधरि यस्तो साह्रो यहाँको ऊ के अब पोलाइट भन्ने के भन्ने, एकदम संस्कारी कुकुर। चोर आयो भने नि लुसुक्क कहाँ भाग्छ होला यार। सबले फेरि त्यो सानो सानो कुकुर पाल्ने, यहाँ पनि डुलाउँदै लिएर आएर रहेछ। यत्रो यत्रो हुने कुकुर पनि एकचोटि हान्यो भने मर्ला जस्तो, त्यस्ता कुकुर पालेर के गर्नु। हुन त यहाँ चोरै आउँदैन, किन पाल्नु पऱ्यो चोरको लागि त होइन। यहाँ चाहिँ यत्तिकै रमाइलोको लागि धेरै सब सिङ्गल लिभिङ हुन्छ नि त, त्यही भएर साथीको लागि मात्रै पाल्ने हो कि यहाँ चाहिँ। यहाँनिर चाहिँ अस्ति नै आउँदाखेरि यताको यो पोखरीमा चाहिँ अस्ति नै आउँदाखेरि फिसिङ गरिरहेको थियो, आज चाहिँ कोही रहेनछ। अनि यहाँनिर के हो, यो डाँडा नि रहेछ, डाँडा पनि चढिदिउँ न। ए बाटै बिना बाटो कहाँ बिचबाट हिँड्ने यार। अनि अर्को हिताची पार्क गएको, यहाँको फेमस हो क्या इबाराकीको हिताची पार्क भन्ने। त्यहाँ पनि सिर्फ एउटा डाँडा बनाएको थियो नि, बनाएकै जस्तो लाग्यो त्यो डाँडा पनि। डाँडा जस्तो बनाएर अनि त्यहाँनिर चटक्क फुल दामी पारेर रोपेको के, एकदम त्यो हेर्दा चाहिँ दामी देखिने पाराले। फुल डाँडा नै उनै उको छ के, फुलै फुलको हो। यहाँनिर चाहिँ यस्तो बस्ने ठाउँ रहेछ। थकै लाग्यो यार हिँड्दा हिँड्दा, धेरै हिँड्नै नसक्ने भइसक्यो झन्। यो गाडी चढ्ने बानीले त त्यही जा 3-4 मिनटको कम्बिनी त जान मन लाग्दैन हिँडेर, जहिले गाडीमा जाने गरिरहेको छ। एक थोपा हिँडिँदैन यार। त्यही खाइस्यामा हो, खाइस्यामा पनि त्यति हिँड्नु पर्दैन धेरै जसो, अलिक उभिने नै काम छ है। हल्का फुल्का यति यति छोटो डिस्टेन्स चाहिँ हिँडिरहनुपर्छ, नत्र त्यति साह्रो हिँड्नै पर्दैन। कुकुर नेपालमा भइदिए ए गरेर कति कराइसक्थ्यो। अझ यहाँ आएर थाहा भयो कि मैले कुकुर नि कराउँछ भनेर। फुकुओका हुँदा त एउटा कुकुर कहिले कराएकै सुनेको थिइनँ, भुकेकै सुनेको थिइनँ। यहाँ चाहिँ बेला बेला बाटोतिर नि कुकुरहरू भुक्छ। त फुकुओकामा त झन् पोलाइट छ कि यो कुकुर यार, ट्रेनिङ दिन्छ कि यो। फुकुओका लग्यो भने चाहिँ कुकुर भुक्नलाई ब्यान्ड भनेर। यिनीहरूको फेरि यस्तो हुन्छ कि त्यो कुकुर यसरी डुलाउनु ल्यायो होइन, अनि त्यो हग्छ नि त, हग्छ भनेर कुनैको चाहिँ चाकमा नै त्यो थैली झुन्डाइदिरहेको हुन्छ कि, सुपर मार्केटहरूमा किन्न पाइन्छ क्या त्यस्तो नि, टक्क लगाएर त्यस्तो झुन्डाइदिएको हुन्छ कि भने चाहिँ जहाँ हग्यो त्यहीँनिरबाट टक्क त्यो उठाएर अनि प्लास्टिकको झोलामा हालेर अनि घर लगेर फाल्ने कि। धेरै सब ठाउँमा टालिरहेको हुन्छ पार्कतिर, कुकुरलाई चाहिँ यहाँनिर दिशा गराउन मनाइ छ भनेर कि। अब कुकुर त हो, त्यसले त गरिहाल्छ होइन, अनि त्यसैको लागि चाहिँ थैली झुन्डाइदिने, हाँस उठ्छ पछाडि कुकुर हुन्छ, थैली सेतो खालको झुन्डाइदिएर हिँडिरहेको हुन्छ कुकुर। अनि कसैले चाहिँ टक्क उठाएर हालिहाल्छ झोलामा। नेपालमा चाहिँ मतलब छैन कुकुरको के कुराहरू, मान्छेले जहाँसुकै हगिदिन्छ नेपालमा है। कुकुर त अब झन् कुकुरै भइगयो। ठुलो रहेछ पोखरी, तर खासै गहिरो त छैन होला यो। मैले उता मेरो खाइसे जाने बाटोमा छ कि त्यो पोखरी नै यस्तै बनाउनु ला जस्तो लागिरहेछ कि, पार्क सम्म थियो, अहिले पुरै यत्रो ठुलो एरिया खनेर गहिरो बनाइसक्यो कि। मेरो विचारमा त्यो पनि पार्कै बनाउनु ला जस्तो लागिरहेछ। यहाँ फेरि यस्तो रहेछ है, छानो हालेर बस्ने ठाउँ बनाएको, त्यो पनि मलाई त्यही बनाउनु ला जस्तो लागिरहेछ कि। पुरै यस्तै बनाइसक्यो, ठ्याक्कै बिचमा चाहिँ यस्तै गरेर खाल्टो ठुलो एरियामा। अब त्यस्तोमा त्यो एरियामा फेरि ठुल्ठुलो बिल्डिङ बनाउँदैन कि, त्यहाँनिर केही छैन त्यति साह्रो, त्यो बसोबास पनि छैन है, त्यति साह्रो मान्छेहरूको चहल पहल छैन त्यहाँनिर। अब अपार्टमेन्टहरू बनाएर नि कामै छैन, त्यत्रो ठुलो कम्पनी नि बनाउँदै बनाउँदैन त्यत्रो एरियामा। सायद यस्तै पार्क बनाउनु लागिरहेको जस्तो लाग्छ। कति 2 वर्ष भइसक्यो त्यो गर्न थालेको, बिल्डिङहरू भइदिए त उहिले ठडा बनाइदिइसक्थ्यो। पार्क पनि खै अलि ढिलो ढिलो गरेर बनाइरह है के हो। यहाँ चाहिँ होटेल एक्स ओल्ड रे, के हो यो त, ऊ होटेल हो यो यार, लभ होटेल। जापानमा चाहिँ फेरि लभ होटेल भनेर छुट्टै राख्दै हुन्छ कि, केटाकेटीको लागि मात्रै सेपरेट, यस्तै अब दुईजना केटाकेटी मात्रै जाने गर्ने होटेल, नामै लभ होटेल होइन। हेर्दै चिनिन्छ क्या, रङ्गी बिरङ्गी हुन्छ त्यो फिल्महरूमा हुन्छ नि, भिडियोहरूमा, धेरै जस्तो फिल्महरूमा देखाउँछ क्या अरे यार, अलि जापानिज फिल्म कोरियन फिल्महरूमा चाहिँ त्यस्तोमा हुन्छ नि लभ होटेल। नर्मल होटेल चाहिँ अलिक महँगो हुन्छ क्या अरे, यो चाहिँ अलिक सस्तो हुने भएर हो। फेरि पानी पर्न थाल्यो है, अब घरतिर लाग्नु पर्ला। एक राउन्ड हानिहालेँ, अलि परसम्म चाहिँ गइनँ, फेरि लास्टै धेरै हिँड्नुपर्छ भनेर। बेला बेलामा हिँड्न चाहिँ ठिकै हो, भोकै लाग्यो यार यति एक राउन्ड हिँडेरै कति मिनट हिँड्यो होला म बोल्दा बोल्दा, अरूभन्दा हात गल्ने के यसरी चाहिँ भिडियो बनाउँदाखेरि चाहिँ। त्यही हो गाइस कुरा, यहाँनिर चाहिँ सब कुरा दामी दामी चाहिँ है, सफा सुग्घर यस्तो साह्रो मेन्टेन गर्ने, तर सब धेरै जसो आर्टिफिसियल के, जहाँ जाँदा नि मजा नआउने के नेपालको जस्तो। त्यो नेपालमा त पोखरै गयो भने नि टक्क बिहान उठेर यस्तो भ्यू हेर्दा क्या दामी लाग्छ कि, ओहो फोटो खिचौँ खिचौँ जस्तो होइन। अनि माथि माथि पहाडको माथि माथि चढ्यो भने नि कस्तो दामी भ्यू देखिने नि त। यहाँनिर चाहिँ केही छैन, भ्यू हेर्नलाई त्यही टावर चढ्नुपर्छ, त्यही टोकियो टावर, स्काई ट्री त्यस्तो त्यस्तो चढ्ने हो। अनि त्यो बुद्धको स्ट्याचु पनि त्यही हो, सबभन्दा अग्लो स्ट्याचु चाहिँ बनाएको, केही नै कामको छ, त्यही माथि भित्रबाट लिफ्ट छ, अनि त्यो चढेर माथि जाने, अनि ठ्याक्क मुटुमा चाहिँ आँखा त्यो ढोका जस्तो त्यहाँबाट चाहिँ भ्यू हेर्ने बनाइदिएको छ, अनि त्यहाँबाट भ्यू हेर्ने हो। भ्यू पनि के राम्रो हुनु र केही छैन कतिले। अनि यहाँ चाहिँ अर्को माउन्ट चुकुबा भन्ने छ कि, त्यहाँ चाहिँ अलिकति दामी होला नि त, दामी पहाड होला, खतरा भ्यू देखेला भनेर गएको है। त्यहाँ एउटा चाहिँ दामी छ, यस्तो ट्रेन चढेर ठाडो उकालो ट्रेनले लिएर जान्छ कि, त्यो चाहिँ अलिकति राम्रो छ। अनि त्यहाँ माथि गएर आधी घन्टा जति फेरि हिँडेर टुप्पोमा गएर हेरेको केही छैन त्यो राम्रो चाहिँ, बकवास। त्यत्तिको लागि फोकटमा दिन मात्रै गयो मेरो। हामीहरू कतिजना साथीहरू मिलेर गएको थियो, फोकटमै भयो त्यो नि।
कहीँ गएर एक्साइटमेन्टै छैन कि यहाँ चाहिँ। त्यही भएर नि सब साथीहरूले नि त्यही भन्छ कि ए घुम्न त के जानु भन्छ कि, बरु घरै बस्ने यसो खाने पिउने होइन, बरु घरमा धेरै रमाइलो हुन्छ यार बाहिर घुम्न जानुभन्दा त। फोकटमा फेरि नजिक नजिक केही छैन, टाढा टाढा नि जानुपर्ने, एक दिनै खराब जाऊ, जहिले एक घन्टा त सकिन्छ हाम्रो त्यहाँ घुमेर जहाँ गए पनि। अब माउन्ट फुजीतिर चाहिँ अलि दामी छ भन्ने सुनेको हो, त्यहाँनिर नि जान अलि धेरै खर्च नि लाग्छ है। अनि अर्को त्यही युनिभर्सल स्टुडियो नि जाने भन्ने चाहिँ प्लान त कति बन्छ भन्छ, जहिले प्लान बन्छ है, कहिले सफल चाहिँ हुँदैन। त्यही अनप्लान्ड कुराहरू चाहिँ बरु ठ्याक्क भइदिन्छ कि गइन्छ है, त्यो प्लानिङ गर्न थाल्यो भने कहिले हुँदैन। ल अब चाहिँ घरतिर लाग्नु पर्ला। यो कुकुर चाहिँ दामी रहेछ यार, ओहो कत्रो बडा सेतो, नाम पनि के हो यार यसको त। यस्तो बुढाले फेरि भिडियो बनायो भन्ला भनेर अगाडि नदेखाइदिएको गाइज। जापानमा फेरि यस्तो खुब छ नि त पब्लिक राइट्सहरू, भिडियोमा मान्छे आयो भने बेकारमा त्यहाँनिर, कसैले त एकदम नराम्रो सोध्छ नि त होइन, पब्लिकमा आयो भनेर, त्यही भएर केस हानिदिन बेर छैन। गाह्रो छ नि गाइज जहाँ पनि भिडियो बनाउन जापानमा, सुपाहरू छिर्नै हुँदैन, सुरुमै यस्तो दामी देश भनिदिइहाल्छ भिडियो नबना भनेर। त्यही भएर नि मलाई मन लाग्दैन धेरै पब्लिक ठाउँहरूतिर चाहिँ बनाउनको लागि, जहाँ पनि त्यस्तै हो, बनाउनेले त बनाइरहन्छ तर कसैले चाहिँ सुरुमै नबना भनिहाल्छ कि। ल गाइज आजको लागि पनि भ्लग यति नै है, पछि फेरि बनाउँदै गर्छु। ल जय नेपाल।